नमस्कार। देशमा तीन तहको सरकार छ यति बेला, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तीन तहका सरकारले विकास निर्माणका कामहरू र अन्य गतिविधिहरू सञ्चालन गरिरहेका छन्। त्योसँगै एउटा समन्वय गर्ने उपमा पाएको जिल्ला समन्वय समिति पनि रहेको छ। अधिकारका हिसाबले, कामका हिसाबले केही दुविधाहरू पनि छन्, केही समस्याहरू पनि छन्। यो विषयमा कुरा गर्न आज हामी सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति कृष्ण गोपाल तामाङ हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ सभापतिजी।
धन्यवाद।
विशेष गरी मैले अलिकति भूमिकामा पनि भने, समन्वयको उपमा दिएर तपाईहरूलाई समन्वय समिति भनेर दिएको छ। खासै जिल्ला समन्वय समितिले गर्छ चाहिँ के के गरिरहेको छ, अलिकति बताइदिनुहोस् न।
अहिले हामीले खास गरी जिल्लामा रहेको स्थानीय तहहरूलाई सन्तुलित विकास कायम गर्नका निम्ति जिल्लाभित्र भएका सबै गतिविधिहरूलाई सबै स्थानीय तहहरूमा समान ढङ्गले पुगोस् भन्नका निम्ति समन्वयकारी भूमिकामा रहने र समन्वय गर्ने र सहजीकरण गर्ने काम बाहेक अरू भएको छैन।
अहिलेको स्थितिमा समन्वय गर्ने बाहेक केही पनि भएको छैन।
यही नै हो। मूलत हामीले हेर्दाखेरि कानुनले जे व्याख्या गरिएको छ कि अधिकारको हिसाबले प्रत्यायोजन जति भएको हो त्यति मात्र काम गरिने हो। त्यसका निम्ति हामीले समन्वय गर्ने, सहजीकरण गर्ने र स्थानीय तहहरूले गरेका गतिविधिहरूको अनुगमन गर्ने, यति मात्रै हो। कानुनले व्याख्या गरे अनुसारको काम भएको छ।
अहिले विशेष गरी तपाईँ जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ सिन्धुपाल्चोकको। सिन्धुपाल्चोकको पछिल्लो अवस्था हेर्ने हो भने निकै पीडा भयो, बाढी पहिरोको कुरामा भन्नुहोस् अथवा पछिल्लो समय यो ठुलो यो आयोजना मेलम्ची आयोजना पनि छ, यसमा पनि भन्नुहोस्। अब यस्तो परिस्थिति भइरहेछ, बाढी पहिरो लागिरहेछ, यसमा राहत उद्धार लगायत उही समन्वय मात्रै हो कि तपाईँहरूको भूमिका चाहिँ के हो?
जिल्लामा अनेकौँ प्रकृतिको चाहिँ प्राकृतिक प्रकोपहरू जिल्लाले खेपिरहनु परेको स्थिति छ। त्यसका निम्ति हामीले यो कुराहरूलाई दोहोऱ्याइरहने हो भने हामीलाई बित्छ। हामीले गर्न चाहेर पनि गर्न सकिरहेको स्थिति छैन कि हामीले मनले चाहिँ गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, तर कतिपय कुराहरू कानुनले हामीलाई बन्देज गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीले गर्न चाहेर पनि यस्ता चिजहरू गर्न सकिरहेको स्थिति छैन। हामी चाहन्छौँ कि जहाँनिर प्राकृतिक विपत्ति आइपरेको छ, जहाँनिर नागरिकहरूलाई समस्या परेको छ, त्यो समस्यालाई समाधान गर्नका निम्ति हामी एक्सनमा जानका निम्ति चाहन्छौँ, तर कानुनले त्यसलाई हामीलाई ब्रेक गरिदिएको छ। त्यसको निम्ति अहिले सरसर्ती हामीले हेर्दाखेरि स्थानीय तहमा अहिले जति पनि प्राकृतिक विपत्ति भएको छ सिन्धुपाल्चोक जिल्लामा, यो प्राकृतिक विपत्तिमा हामी मलमपट्टि गर्नका निम्ति चाहन्छौँ, तर मलमपट्टि गर्नका निम्ति चाहँदाखेरि पनि हामीले चाहिँ खालि केवल त्यो चाहिँ समन्वयकारी भूमिकामा मात्र रहने, समन्वय गर्ने र सहजीकरण मात्रै गर्ने भएको हुनाले हामीले जहाँनिर चाहिँ त्यहाँ अप्ठ्यारो परेको, जहाँ विपद आइपरेको त्यहाँनिर पुगेर खास गरी हाम्रो भूमिकाहरू निर्वाह गर्न सकिरहेको स्थिति छैन। त्यसो हुँदाखेरि हामीले गर्न सक्ने कुरा चाहिँ के हो भने कि स्थानीय तहमा जे प्रकृतिको चाहिँ विपत्ति आइपऱ्यो, त्यो प्रकृतिको चाहिँ विपत्ति आइपर्दाखेरि चाहिँ हामीले जिल्लामा बसेर जिल्ला विपद व्यवस्थापन समितिसँग सहजीकरण गर्ने, जिल्ला प्रशासनसँग सहजीकरण गर्ने, जिल्ला प्रहरी कार्यालयमा सहजीकरण गर्ने र उद्धारमा सहजीकरण गर्ने बाहेक अरू काम हामीले गर्न सकेका छैनौँ। खास गरी अहिले सिन्धुपाल्चोक जिल्लामा जुन चाहिँ एउटा बाढी पहिरो आयो, यो बाढी पहिरोको सन्दर्भमा हामीले हेर्दाखेरि हामी तत्काल त्यहाँ पुगेर मलमपट्टि गर्न चाहन्थ्यौँ कि हामीले कम्तीमा पनि केही न केही राहत प्याकेज बोकेर हामी जान चाहन्थ्यौँ। त्यसो हुँदाखेरि हामीले कानुनले नै हामीलाई चाहिँ कानुनले नै त्यो चाहिँ हामीले आफूले वितरण गर्न सक्ने कुनै एउटा मेकानिजम नभएको कारणले गर्दाखेरि हामीले त्यो वितरण गर्न सक्ने स्थिति बनेन।
भनेको हामीसँग स्रोत छ तर पनि भएन।
एक्ज्याक्टली हामीसँग खास गरी भन्ने हो भने 12वटा पालिकाबाट हिजो जिल्ला विकास हुँदाखेरिको सन्दर्भमा 12वटा पालिकाबाट चाहिँ सङ्कलन भएको राजस्व हामीसँग चाहिँ जिल्ला विकास समितिमा भएको राजस्व अहिले समन्वय समितिमा छ। त्यो समन्वय समितिमा भएको स्रोतलाई चाहिँ खास गरी यतिखेर चाहिँ विपद आइपर्दाखेरि हामी त्यसलाई वितरण गर्न चाहन्थ्यौँ या हामीले चाहिँ त्यहाँका चाहिँ नागरिकहरूलाई चाहिँ मलमपट्टि गर्न चाहन्थ्यौँ। त्यसो हुँदाखेरि पनि हामीसँग भएको स्रोत पनि परिचालन गर्न सकिने हामीलाई कुनै कानुनी आधारहरू भएन। त्यसो भए हुनाले हामी अहिले लज्जित छौँ। हामीलाई चाहिँ दुःख लाग्छ यस्तो बेलामा कि हामीसँग भएको स्रोत मात्र परिचालन गर्न सक्यो भने पनि हामीलाई हाम्रो निम्ति धेरै ठुलो चाहिँ राहत हुन्थ्यो, त्यहाँ जनताको निम्ति राहत हुन्थ्यो। त्यो हामीले गर्न नसक्दा हामीलाई आफैलाई पनि लज्जाबोध भएको छ।
के समस्या देखियो त? तपाईँसँग स्रोत पनि छ होइन, संरचना पनि छ, के समस्या देखियो, भएको चाहिँ के हो?
हामीसँग धेरै ठुलो परिमाणमा पैसा छ। त्यो पैसा परिचालन गर्नका निम्ति चाहिँ सङ्घीय मामिला मन्त्रालयले चाहिँ हाम्रो तालुकदार निकायले, तालुकदार मन्त्रालयले चाहिँ एउटा निर्देशिका बनाइदियो।
त्यो निर्देशिकामा प्रष्टै बोलेको छ कि स्थानीय तहको चाहिँ केही पूर्वाधारहरूमा खर्च गर्न सकिने भनेर त्यहाँ चाहिँ निर्धारण गरिदिएको छ। अब त्यहाँ चाहिँ के पनि निर्धारण गरिदिनु पर्थ्यो भने कम्तीमा पनि जिल्लाभित्र रहेको सामान्यतया विपदहरूमा पनि खर्च गर्न पाउने भनेर मात्रै कोड गरिदिन पाएको भए हामी विपदमा खर्च गर्न सक्थ्यौँ। तर विपद भन्ने कम्पोनेन्टमा चाहिँ खर्च गर्न सकिनेछ भन्ने कुरा चाहिँ उल्लेख नभइसके पछाडि अहिले विपदमा हामीले खर्च गर्न सकेनौँ। जे जे स्पेसिफिक निर्धारण गरिएको हो त्यसमा मात्र खर्च गर्न सकिने भएको हुनाले हामीले खास गरी अहिले चाहेको बेलामा, यो अप्ठ्यारो परेको बेलामा हामीले उपयोग गर्न सकेन कि हामी चाहिँ स्रोत चाहिँ भनौँ न त्यो चाहिँ बटुलेर राखेका छौँ, कुम्ल्याएर राखेका, मुठ्याएर राखेका छौँ, तर चाहिएको बेला त्यसलाई चाहिँ ढ्याक्कै परिचालन गर्न सक्ने हामीले कानुनी आधारहरू नपाउँदाखेरि हामीलाई लज्जाबोध भएको हो।
मुछ्याएर राख्नु भएको छ। यो त देख्दा पनि सुन्दा पनि अलि नमजै लाग्ने कुरा भयो। विशेष गरी अब जनताको लागि जनताकै नाममा सङ्कलन गरिएको राजस्व जनतालाई आपत पर्दाखेरि खर्च गर्न सकिएन भन्दा त त्यो ऊ हो।
एक्जाम
तपाईँको जिल्ला समन्वय समितिको महासङ्घ पनि छ, विभिन्न निकाय छ, दबाब दिनु भएन?
महासङ्घले दबाब नदिएको भन्न मिल्दैन। महासङ्घको अथक प्रयास छ कि हिजो धेरै प्रयत्न पनि गरियो। महासङ्घले चाहिँ अधिकारको हिसाबले जिल्ला समन्वय समितिलाई कम्तीमा पनि हामीले धेरै चिजहरू खोजिरहेका छैनौँ, सामान्यतया गर्न सक्ने जिल्लाभित्र गर्न सकिने गतिविधिमा चाहिँ हामीले अधिकार प्रत्यायोजन गरियोस् भन्ने हिसाबले महासङ्घले धेरै ठुलो लबिङ गरेको स्थिति हो। तर कानुनी निर्माण तहमा जो बसिएको छ, जो साथीहरू बसिरहनु भएको छ, उहाँहरू जिल्ला समन्वय समितिप्रति हेर्ने दृष्टिकोण उहाँहरूको फरक छ। किनभने उहाँहरूको त्यो जबसम्म यो चाहिँ उहाँहरूको त्यो नस्लवादी चिन्तन भन्छु म, त्यो नस्लवादी चिन्तनबाट जब रूपान्तरित हुँदैन तबसम्म जिल्ला समन्वय समितिले गर्न सकिने गतिविधिमा परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। किनभने हामीले भनिरहेका छौँ कि दृश्य बदल्यो, दृष्टिकोण बदलेन मान्छेमा। किनभने दृश्य बदलिसकेपछि दृष्टिकोण बदलिनु पर्दैन, दृष्टिकोण बदलिनु पऱ्यो नि। हामीले भनेकै कुरो के थियो भने कि स्थानीय तहहरू बनिसके पछाडि, राज्य पुनर्संरचना भइसके पछाडि अधिकारको हिसाबले तिनै तहको सरकारलाई बराबरी अधिकार दिने भनिसके पछाडि जिल्ला समन्वय समिति चाहिँ केवल कोअर्डिनेसन मात्रै गर्ने भन्ने होइन नि त। होइन, उसले पनि कुनै सृजनात्मक काम गर्न सकिन्छ है भन्ने कुराको अधिकार प्रत्यायोजन गर्दै जस्तो स्थानीय तहमा समान ढङ्गले चाहिँ विकास होस् भन्नको निम्ति हामी सृजनात्मक काम गर्न सक्दैनौँ र, होइन, रचनात्मक काम गर्न सक्दैनौँ र। अलिक सृजनात्मक र रचनात्मक अलिक वैज्ञानिक ढङ्गले काम गर्नको निम्ति जिल्ला समन्वय समितिले पनि अधिकार प्रत्यायोजन गरिदिने हो भने यस्ता सामान्यतया कामहरू हामी सहजै ढङ्गले चाहिँ यसलाई चाहिँ सल्झाउन सकिन्थ्यो भन्ने लाग्छ। म तपाईँलाई इक्जाम्पल दिउँ कि अहिले विश्व नै कोभिड-19 को महामारीमा परेको कारणले गर्दा हामी पनि अछुत त भएनौँ, होइन, हामी अछुत रहेनौँ।
स्योर।
त्यसका निम्ति सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा मात्रै होइन, सबै 77वटा जिल्लाको सन्दर्भमा यो समस्या छ। त्यो के हो भने राज्यले खास गरी स्थानीय तहहरूमा चाहिँ क्वारेन्टाइन र आइसोलेसन बनाउने सन्दर्भमा स्थानीय तहहरूमा चाहिँ बनाउने र होम क्वारेन्टाइन बनाउने, स्थानीय तहहरूले आइसोलेसन बनाउने भनेर भनिरहँदाखेरि अब यहाँनिर समस्या के भइदियो भन्नुहुन्छ भने भट्टाभट मान्छे चाहिँ विदेशबाट आउन थालिसके पछाडि त्यसको चाहिँ ट्रान्समिसन हुने क्रम त बढ्यो नि त। ट्रान्समिसन हुने क्रम बढिसके पछाडि स्थानीय तहले त्यसलाई म्यानेज गर्नका निम्ति त्यहाँ चाहिँ कुनै त्यस्तो चाहिँ त्यो त मेकानिजम नबन्दाखेरि त्यो समस्या पऱ्यो, होइन। त्यसको चाहिँ डिसिसिएमसीको नाममा जिल्ला सिडिओ कार्यालय के अरे सिडिओको अध्यक्षतामा एउटा कमिटी बनिदिएको छ। सिडिओले मात्रै त्यसको चाहिँ नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति नबनिरहँदाखेरि कि जिल्लामा रहेको जिल्ला समन्वय समिति पनि त्यहाँ संलग्न छ र त्यहाँ संलग्न भइसके पछाडि जिल्ला स्तरको चाहिँ हामी आइसोलेसन, जिल्ला स्तरको क्वारेन्टाइन, क्षेत्रीय स्तरको आइसोलेसन, क्षेत्रीय स्तरको क्वारेन्टाइन स्थापना गरेर लिएर जान सक्यो भने स्थानीय तहमा त्यति बोझ र त्यति भारी चाहिँ पर्छ भन्ने मलाई लाग्दैन थियो। त्यसका निम्ति यो बढी ट्रान्समिसन हुनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो आइसोलेसन र क्वारेन्टाइनहरू वैज्ञानिक थिएन, होइन, अहिलेको युग सुहाउँदो थिएन। कोभिड-19लाई नियन्त्रण गर्ने चाहिँ त्यो चाहिँ मापदण्डमा चाहिँ मिट हुने खालको थिएन।
अन्तर्राष्ट्रिय मापदण्ड भयो।
त्यसका निम्ति यो ट्रान्समिसन बढ्नुको कारण चाहिँ के थियो त भन्दाखेरि वैज्ञानिक ढङ्गले जिल्ला स्तरमा बनाउन सकिने संयन्त्रलाई प्रयोग गरेर जिल्ला स्तरमा चाहिँ आइसोलेसन र क्वारेन्टाइनहरू बनाएर लिएर जाउँ भनेर भन्न सकेको भए कि हामीले यो हाहाकार मचिँदैन थियो। र अर्को समस्या तपाईँलाई भनौँ, विदेशबाट कि नागरिकहरू जिल्लामा के अरे चाहिँ स्वदेशमा फर्किने क्रम जारी भइसके पछाडि कि नेपाल सरकारले एयरपोर्टबाट रिसिभ गरेर होल्डिङ सेन्टरमा लिएर जाने जुन एउटा मेकानिजम बनायो, त्यो मेकानिजम बनाइसके पछाडि चाहिँ स्थानीय तहहरू सबै स्थानीय तहहरूले रिसिभ गर्नुपर्ने भन्ने जुन एक खालको मेकानिजम बनायो त्यो अवैज्ञानिक थियो। र हामीले के भन्यौँ भने सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा भन्ने हो भने स्थानीय तहले रिसिभ गर्नुभन्दा डिसिसिएमसीको नेतृत्वमा चाहिँ कुनै एउटा विभाग बनाएर, एउटा चाहिँ भनौँ न शाखा कमिटी बनाएर, उपसमिति बनाएर उपसमितिले त्यसलाई रिसिभ गर्ने र जिल्लामा चाहिँ राखेर साथीहरूलाई चाहिँ जिल्लाको चाहिँ आइसोलेसन र क्वारेन्टाइनमा राखेर सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने भन्ने हाम्रो कन्सेप्ट थियो।
त्यसका निम्ति सबै स्थानीय तहहरू 12वटा स्थानीय तहले आफ्नो मान्छेहरू रिसिभ गर्न जाँदाखेरि तपाईँ 12वटा गाडी प्रयोग हुने भयो होइन, 12 जना मान्छे जनशक्ति त्यहाँ खर्चिलो हुने भयो। त्यसको निम्ति त्यसको वैज्ञानिक बनाउने हो भने, त्यसको चाहिँ वैज्ञानिक विधि अवलम्बन गर्ने हो भने चाहिँ एउटा जिल्लाको तर्फबाट एकजना मान्छेले रिसिभ गर्ने र एकजना मात्र जनशक्ति खर्चिने हो र स्रोतको हिसाबले पनि वान डोर हुने भयो। त्यसको निम्ति स्रोत पनि बढी खर्च हुने थिएन भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र यही कारणले गर्दाखेरि जिल्ला समन्वय समिति र डिसिसिएमसीलाई बढी अधिकार भनौँ न चाहे जतिको अधिकार प्रत्यायोजन नगरेकै कारणले गर्दाखेरि यो बढी ट्रान्समिसन भयो भन्ने मलाई कता कता भित्र मनले भन्छ मलाई।
भनेको जिल्ला समन्वय मार्फत त्यो भएको भएदेखि यो सबै कुरा हुन्थ्यो भन्ने।
एक्ज्याक्टली जिल्ला समन्वय समिति मार्फत भइदिएको भए तपाईँ आइसोलेसनको नाममा, क्वारेन्टाइनको नाममा हामीले भनेका पनि थियौँ कि विदेशबाट आउनुभएका नागरिकहरूलाई जहाँ होल्डिङ सेन्टरबाट ट्याक्क रिसिभ गरेर जिल्लाको एउटा चाहिँ केन्द्र जहाँ हो त्यहाँ लगेर मापदण्डमा चाहिँ आधारित रहेको मापदण्ड मिट गर्ने चाहिँ क्वारेन्टाइनमा राखिदिन पाएको भए होइन, स्थानीय तहलाई पनि दुःख हुँदैन थियो, बोझिलो हुँदैन थियो। र आइसोलेसनको नाममा पनि तपाईँ चाहिँ अहिले हरेक स्थानीय तहमा आइसोलेसनहरू उहाँहरूले बनाउनु भयो, तर बनाउने सन्दर्भमा त्यो वैज्ञानिक थिएन। मैले अघि पनि भनिहालेँ, जिल्ला स्तरको एउटा आइसोलेसन स्थापना गरिदिएर चाहिँ हामीसँग कति चाहिँ भएको छ र मान्छेहरू होइन, जिल्ला स्तरमा चाहिँ तपाईँ आइसोलेसन बनाएर जिल्लामा ट्याक्क राखिदिने र सबै स्थानीय तहहरूको चाहिँ प्रतिनिधित्व हुने गरी सबैले वान डोर पोलिसी अप्नाएर चाहिँ खर्च गर्ने हो भने स्थानीय तहहरूमा बढी पनि खर्च हुँदैन थियो होइन। हाम्रो चाहिँ आर्थिक हिसाबले अहिले जिल्लामा जति खर्च भएको छ त्यसको चाहिँ 25% मात्र खर्च हुन्थ्यो भन्ने मेरो अनुमान थियो। वान डोर पोलिसीमा जाने बित्तिकै त्यति खर्च हुँदैन थियो। त्यसका निम्ति यो पोलिसीमा चाहिँ हामी अलिकति चुक्यौँ कि भन्ने मलाई लाग्छ।
यसले अलिकति यहाँको अभिव्यक्ति सुनिरहँदा यो स्थानीय सरकार जो छ नि त्यसलाई अलि अधिकार सम्पन्न बनाएकोमा जिल्ला समन्वयको अलि असन्तुष्टि हो
त्यसो पनि होइन, मैले त्यसो पनि भनिनँ, ताकि हामीले सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा हामी जुन एउटा तहमा छौँ त्यो तहमा रहेर खास गरी समन्वय गर्ने, सहजीकरण गर्ने सन्दर्भमा हामी सबैले यो कोभिड-19लाई नियन्त्रण गर्ने कुरालाई चाहिँ हाम्रो साझा धारणा बन्नुपर्छ। धारणा फरक फरक हुनु भएन। तपाईँ चाहिँ अर्को पालिकाको फरक धारणा, अर्को पालिकाको फरक धारणा, हाम्रो फरक धारणा भन्ने त हुँदै भएन नि त। यसलाई नियन्त्रण गर्नको निम्ति हाम्रो साझा धारणा बन्नुपर्छ। त्यसका निम्ति हामीसँग भएको सबै पालिकाहरूको साझा धारणा बन्नु पर्यो र यसलाई नियन्त्रण र नियमन गर्न कसरी सकिन्छ भन्ने कुरामा हामीले वान डोर पोलिसी मात्र अपनाउन सकेको भए हामीले यति हाहाकार हुँदैन थियो भन्ने मलाई लाग्छ। अब तपाईँ भन्नुहोस् न, एउटा पालिकामा तपाईँ सबै वडा वडामा चाहिँ तपाईँ बेड खरिद गरेर क्वारेन्टाइन स्थापना गरियो हो। कोभिड-19 लाग्ने मान्छे चाहिँ, सङ्क्रमित मान्छे चाहिँ अलि चाहिँ तल्लो स्तरको मान्छेलाई मात्र लाग्दछ भन्ने हिसाबले कम आकलन गरेर क्वारेन्टाइन स्थापना गर्यो कि भन्ने हाम्रो फिल्डमा होइन।
देख्दाखेरि।
कुनै जस्ताको टहरमा राखेर क्वारेन्टाइन हुन्छ, कुर्सी जोडेर टेबल जोडेर क्वारेन्टाइन हुन्छ होइन।
कुर्सी जोडेर अझ टेबल जोडेर,
हामीलाई दया लागेर आउँछ क्या त्यो देख्दाखेरि। त्यसो हुँदाखेरि त्यो सङ्क्रमित मान्छे त भोलि तपाईँ त्यहाँ चाहिँ ज्याला मजदुरी गर्ने तल्लो दर्जाको मान्छे, तल्लो दर्जाको नागरिकले मात्र लाग्ने होइन नि त। तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ। भोलि चाहिँ तपाईँ चाहिँ भनौँ न तोला तोलाको चाहिँ ब्रसेट ससेट लाएर सुनको ब्रसेट लाग्ने मान्छेहरूलाई भोलि लाग्न सक्दछ। त्यसको निम्ति यो चाहिँ हामीले क्वारेन्टाइन र आइसोलेसन स्थापना गर्ने कुराहरू चाहिँ तल्लो दर्जाको मान्छेलाई मात्र लाग्दछ भन्ने कुराको कम आकलन गरेर स्थापना गर्यो कि भन्ने कुरा।
यो त यहाँहरूको पनि त दोष छ नि। तपाईँ पनि जनप्रतिनिधि, समन्वय गर्ने अधिकार दिएको छ।
यसैले त म भन्दैछु, हामीले ढ्याक्कै चाहिँ वान डोर पोलिसी अपनाएर चाहिँ बनाउने हो भने हाम्रो विधि एउटै हुन्थ्यो, हाम्रो मापदण्ड एउटै हुन्थ्यो, हाम्रो चाहिँ हिँड्ने लिक एउटै हुन्थ्यो होइन। यहाँ लिक के भइदियो त भन्नुहुन्छ भने 103वटा लिक भइदियो जिल्लाको सन्दर्भमा। 103वटा बाटो भयो नि, सबै वडाको आफ्नो आफ्नो ढङ्गले बनाउने, अनि 12वटा चाहिँ तपाईँ बाटो भइदियो, सबै पालिकाले आफ्नो आफ्नो ढङ्गले चाहिँ बनाउने। त्यसो हुँदाखेरि बनाउनु त बनाउने हो, नेपाल सरकारले बनाउनु भनेको छ, आदेश छ, स्थानीय सरकारलाई निर्देशन जारी छ। त्यसो हुँदा त उहाँले त बनाउने नै हो नि त। त्यसो हुँदा त्यो बाटो फरक फरक भएको कारणले गर्दाखेरि त्यो हामीले जाने बाटो त आखिर एउटै थियो, गन्तव्य हाम्रो एउटै हो, त्यसको नियन्त्रण गर्ने नै थियो। तर हाम्रो बाटो फरक भइदिएको कारणले गर्दाखेरि हाम्रो सोचमा अलिकति फरक भइदियो कि भन्ने कुरा देखिन्छ। त्यसको निम्ति कतिपय वडाले त्यो वैज्ञानिक ढङ्गले स्थापना गरेको देखिन्छ, कतिपय वडाले चाहिँ यसलाई चाहिँ कर्मकाण्ड के होस् न त, कोभिड-19 भनेर चाहिँ मैले अघि भने जस्तो त्यो तल्लो दर्जाको मान्छेलाई मात्र लाग्न सक्दछ, त्यसको निम्ति त्यसलाई चाहिँ त्यस्तै मान्छे आएर बस्ने हो, त्यसको निम्ति जस्तो गरे नि हुन्छ भन्ने हिसाबले स्थापना गरेको देखियो र अनि त्यहाँ त्यो चाहिँ त्यो ठाउँहरू उपयोगितामा आएन, त्यो प्रयोगमा आइदिएन।
यस्तैहरू आएर बस्ने हो।
किनभने मान्छे तपाईँ चाहन्छ नि, अब त्यो चाहिँ आफू सङ्क्रमित हुँदाखेरि पनि मजदुरी गर्ने मान्छेहरूको पनि आफ्नो स्ट्यान्डर्ड हुन्छ नि, होइन? हुन्न र? आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न जसले पनि चाहन्छ। त्यसको निम्ति यो बढी विवादित हुनु, बढी चाहिँ यो चाहिँ आलोचना हुनुको मुख्य कारण चाहिँ हाम्रो हिँड्ने बाटोहरू कोभिड-19लाई नियन्त्रण गर्ने हिँड्ने बाटोहरू फरक फरक भइदियो
समन्वय, सहकार्य, सहअस्तित्व नभएको कारणले
एकदमै हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने समन्वय समितिलाई जिल्लामा चाहिँ क्रियाशील भएको विपद व्यवस्थापन समिति, पछिल्लो चरणमा भएको यो डिसिसिएमसीलाई हामीले खास गरी यो ढङ्गले चाहिँ मापदण्ड, यो चाहिँ यो ढङ्गले चाहिँ परिचालित हुनु भन्ने कुरालाई चाहिँ अलिकति स्रोतसहित चाहिँ मजबुत बनाइदिन सकेको भए मेरो ख्यालमा सबै जिल्लामा वान डोर पोलिसी हुन्थ्यो होइन, सबै जनशक्ति पनि पर्याप्त रूपमा एभाइलेबल हुन्थ्यो। त्यसका निम्ति अब तपाईँ चाहिँ खोज्दै जाँदाखेरि तपाईँ चाहिँ स्वास्थ्य जनकर्मी के अरे जनशक्ति न अपुग हुन्छ, कतै क्वारेन्टाइनमा तपाईँ चाहिँ सुरक्षाकर्मीको अभाव छ, कतै चाहिँ समन्वय गर्ने मान्छेको अभाव, यस्तै यस्तै कारणले गर्दाखेरि बढी ट्रान्समिसन भएको हो भन्ने मलाई अनुमान छ।
स्योर
हौ लाखे नाति, हौ नाति,
हौ बाजे,
हौ कता हिँडेको गजबको भएर?
अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त?
ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त।
त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि।
हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC roofing seat तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 6633306, 9851181249, 9851181254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर।
भनेको यो अधिकारको पृथकीकरण, अधिकारको धेरैतिर अधिकार दिँदाखेरि समस्या आयो भनेर बुझ्ने हामीले।
त्यस्तो समस्या
समस्या त देखियो नि, यहाँको भाषाले भन्दा पनि समस्या देखियो।
एक्ज्याक्टली हो, त्यो चाहिँ खास गरी
अधिकार प्रदेशको छुट्टै अधिकार, सङ्घको छुट्टै अधिकार, सङ्घको प्रतिनिधित्व हुन्छ प्रमुख जिल्ला अधिकारी होइन, प्रदेशको छुट्टै फेरि मेकानिजम छ, स्थानीय सरकार छुट्टै छ, तपाईँहरू फेरि समन्वय समितिको नाममा अर्को एउटा हुनुहुन्छ। भनेपछि त यो अधिकार त पृथकीकरण भयो नि, धेरै ठाउँमा भयो नि त।
होइन, राज्यले के सोच गर्नु पर्थ्यो, के सोच पुर्याउनु पर्थ्यो, ध्यान पुर्याउनु पर्थ्यो भने खास गरी कोभिड-19 चाहिँ कुनै एउटा जिल्लामा मात्रै सीमित छैन है, कुनै भूगोलमा मात्रै सीमित छैन है, यो चाहिँ यो पृथ्वीमै, यो संसारमै यो चाहिँ कोभिड-19 फैलिरहेको सन्दर्भमा हाम्रो देशमा पनि त्यसलाई नियन्त्रण गर्ने मेकानिजम चाहिँ संयन्त्र त बनेकै हो होइन। मेकानिजम चाहिँ अब खास गरी स्थानीय तहहरूमा गर्ने भनेर भनियो, तर त्यसको वैज्ञानिक कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ हामीले फर्केर हेरेनौँ होइन। त्यसको वैज्ञानिक कार्यान्वयन हुन्छ कि हुँदैन भनेर फर्केर नहेर्दाखेरिको समस्या हो। अब मैले भनिहालेँ नि, तपाईँ चाहिँ होम क्वारेन्टाइन भनियो, हामीले के आकलन गर्यो भने अब चाहिँ यो भयावह हुन्छ, सोत्तर हुन्छ अब होइन, हाम्रो चाहिँ त्यो सन्तास हो नि त, हाम्रो त त्यो मानसिक त्रास हो नि, त्यो मानसिक त्रासका कारणले अब चाहिँ मुलुकमा सबै नेपालीहरूलाई यो चाहिँ सङ्क्रमित हुन सक्दछ र त्यस कारणले गर्दा होम चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर जाउँ भन्ने हाम्रो चाहिँ कन्सेप्ट हो नि। त्यसको निम्ति हामीले यसलाई अझ बढी बुझ्यौँ कि भन्ने पनि लागिरहेको छ मलाई बेला बेलामा, बढी बुझ्यौँ कि हामीले बढी बुझ्दाखेरिको यो चाहिँ समस्या हो भन्ने लाग्छ। कोभिडको सन्दर्भमा, प्राकृतिक विपदकै सन्दर्भमा मैले तपाईँलाई फेरि कन्टिन्यू गर्नुपर्दा हामीसँग भएको स्रोत मात्रै परिचालन गर्न पायौँ भने पनि हामीलाई यथेष्ट पुग्थ्यो। हरेक जिल्ला समन्वय समितिमा त्यो स्रोत छ। हामी गर्छौँ के भन्नुहुन्छ भने हामी अनुगमन गर्ने भएको हुनाले हामी जिल्लामा भएको नदीजन्य पदार्थ उत्खनन गर्ने सन्दर्भमा अवैध ढङ्गले उत्खनन गर्यो भने हामी कारवाही गर्छौँ। सिन्धुपाल्चोकको सन्दर्भमा भन्ने हो भने हामीले यो आर्थिक वर्षमा 41 लाख रुपियाँ त तपाईँ राजस्व सङ्कलन गऱ्यौँ हो हामी मार्फत, 41 लाख रुपियाँ, not of joke, 41 lakh.
तपाईँहरू मार्फत
हामी जस्तो जिल्ला समन्वय समितिले एक समन्वयको भूमिका निर्वाह गरिकन हामीले कारवाही गरेर राजस्व खातामा 41 लाख रुपियाँ हामीले डिपोजिट गऱ्यौँ।
समन्वयको भूमिकामा भएको
भनेको चाहिँ के हो भने 41 लाख रुपियाँ पैसा चाहिँ खास गरी यस्ता विपदहरू आइपर्दाखेरि जिल्ला समन्वय समितिले खर्च गर्न सक्छ है भनेर काहीँ व्याख्या गरिदिएको हो भने होइन, राज्यले व्याख्या गरिदिने हो भने यो चाहिँ आफ्नो अधीनभित्र रहन्छ है भनेर राज्यले व्याख्या गरिदिने हो भने त हामी यस्ता सानोतिना झिना मसिना समस्या त हामी त्यहीँबाट सल्दै।
त्यो राजस्व तपाईँहरूकै खातामा हुन्छ?
राजस्व खाता त केन्द्रीय खाता हुन्छ, त्यो चाहिँ स्वतः हामीले त्यहाँ डिपोजिट गरिदिएपछि केन्द्रीय खातामा स्वतः गर्छ।
तपाईँहरूसँग अहिले भएको स्रोत, अहिले भएको कोष चाहिँ के हो त?
हामीसँग भएको कोष चाहिँ दुईवटा प्रकृतिको छ। एउटा अहिले हामीले सङ्कलन गरेको, अहिले तत्काल जिल्ला समन्वय समिति बनेर सङ्कलन गरेको राजस्व सिधै केन्द्रीय खातामा जान्छ। हामीसँग भएको चाहिँ मौजात कोष हो, पुरानो कोष हो, त्यो चाहिँ जिल्ला समन्वय समिति हुनु पूर्वको जिल्ला विकास समिति हामीसँग मात्र होइन, सबै जिल्ला समन्वय समितिहरूमा छ।
ए पुरानो।
अनि हामी जिल्ला समन्वय समितिमा त्यत्रो स्रोत चाहिँ हामी समातेर बसेका छौँ, तर हामी समन्वय समिति निरीह भएर बस्नु परेको छ।
यहाँको झन्डै 3 वर्षको अनुभव होइन, 3टा सरकार छ।
हजुर,
यो 3 सरकारले यो समन्वय समितिले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो यहाँले?
हिजो संविधान निर्माण गर्ने सन्दर्भमा, कानुन बनाउने सन्दर्भमै कि कतिपय चाहिँ जिल्ला समन्वय समिति नरहे पनि हुन्छ भन्ने केही साथीहरू, के टिम देखियो होइन।
आवाजहरू
केही साथीहरू यो जरुरी छ, किनभने स्थानीय तहलाई समन्वय गर्ने कुनै मेकानिजम त चाहियो, जिल्लामा समन्वय गर्ने कुनै टिम त चाहियो भन्नको निम्ति त्यो चाहिँ व्यवस्था गरिएको हो। त्यसो भइसके पछाडि हेर्ने दृष्टिकोण चाहिँ अरू साथीहरूको हेर्ने दृष्टिकोण चाहिँ म यसो हेर्छु, यो चाहिँ खास गरी हात्ती पालेको जस्तो देखिएको छ, किनभने काम पनि छैन, के माख पनि मार्दैन होइन। अब कतिपय मान्छेको चाहिँ के के साथीहरूको यसो आवाज सुन्छु म, प्रदेश सरकार र जिल्ला समन्वय समिति चाहिँ केवल राज्यको निम्ति हात्ती पालेको जस्तो भएको छ। स्वभावैले के तपाईँ चाहिँ कार्यकारी भूमिकामा रहन नसके पछाडि त स्वाभाविकै हो नि त, मान्छेले त्यो भन्नु त होइन, त स्वाभाविकै हो। त्यसको निम्ति चाहिँ अब यो मान्छेले हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ, तर यो संयन्त्र चाहिँ जरुरी पनि छ भन्ने लाग्छ मलाई। र यो जरुरी भएको हुनाले यसलाई जरुरी स्थापना गरेर मात्र राख्ने होइन, तर यसलाई अधिकारसहितको चाहिँ व्यवस्था गर्नुपर्छ भन्छु।
मैले भनेको अरू सरकारले तपाईँप्रति पब्लिकले हेर्ने त त्यो छँदैछ यो हात्ती पालेको जस्तो भन्ने, अरू सरकारले चाहिँ के हाम्रो सौता आयो अथवा हामीलाई लुट्न आयो, हामीलाई खोज्न आयो भन्ने खालको बुझाइ हो कि?
यही त म भन्छु। के के चाहिँ त्यस्तो भान पनि परेको रहेछ साथीहरूलाई, के के त्यस्तो अप्ठ्यारो पनि भएको रहेछ। अरू जिल्लाको तुलनामा अब उमेरका हिसाबले अब आफू चाहिँ अलिक क्रियाशील हुनुपर्छ भन्ने हो, आफ्नो भूमिकालाई चाहिँ आफूले स्थापना गर्नुपर्छ, स्थापित गरेर लिएर जानुपर्छ भन्ने तहमा छु म। त्यसको निम्ति हामी अलिकति क्रियाशील हुँदाखेरि जिल्ला समन्वय समिति चाहिँ जिल्ला समन्वय समितिले हाम्रो अधिकारमाथि हस्तक्षेप गर्दैछ कि भन्ने भान अरूमा भएको छ।
अरू
त्यसो होइन, मैले उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेको छु। हामीले त्यसो गर्नु भनेको चाहिँ के हो भने स्थानीय तहको सरकारहरूलाई हामी सहयोग गर्नका निम्ति चाहेको हो। हाम्रो सानो सहयोगले स्थानीय तहलाई मद्दत पुग्न सक्दछ, हाम्रो क्रियाशीलताले स्थानीय तहलाई मद्दत पुग्न सक्दछ भन्ने हिसाबले हाम्रो क्रियाशीलता हो। त्यो क्रियाशीलताको कारणले गर्दाखेरि के के स्थानीय तहहरूलाई चाहिँ कार्यकारी पोस्टमा जान खोज्दैछ, यो कार्यकारी भूमिकामा रहन खोज्दैछ भन्ने भान चाहिँ भएको छ। यो हेर्ने दृष्टिकोण अलिकति फरक।
विशेष गरी 3 वर्ष भयो तपाईँ सभापति भनौँ यो पदमा आउनुभएको, तपाईँलाई के लाग्छ? पहिला चाहिँ म चुनेर आउँदाखेरि म यो गर्छु भन्ने थियो, अहिले 3 वर्ष अझ त 2 वर्ष त बाँकी नै छ, आफूले आफ्नै मूल्याङ्कन गर्नुपर्दा के थियो योजना, के चाहिँ सफल भयो, के बाँकी छ जस्तो लाग्छ? अलिकति सुनाऊ।
खास गरी म निर्वाचित भइसकेर भएर आइसके पछाडि चाहिँ मेरो अबको स्पिड चाहिँ 100को स्पिड हुनुपर्छ भन्ने थियो। म जब चाहिँ निर्वाचित भएँ, म त्यहाँ पुगेँ, मेरो स्पिड चाहिँ 100को स्पिडमा हुनुपर्छ भन्ने थियो। अब गर्दै जाँदा, भन्दै जाँदा, खोज्दै जाँदाखेरि, गर्दै जाँदाखेरि कतिपय कानुनी व्यवधानहरू, कतिपय कानुनी अल्झनहरू, कतिपय कुराहरू चाहिँ कानुनले व्याख्या नगरेको कामहरू पनि होइन, विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि मेरो स्पिड चाहिँ अलिक कम भएको हो भन्ने फिल हुन्छ आफूले आफूलाई स्वमूल्याङ्कन गर्दाखेरि।
आफूले
किनभने मैले गर्न चाहे जस्तो कानुनले व्याख्या गर्दैन होइन, मेरो स्पिड त 100कै हो नि त, म किन चाहिँ 50-50को चाहिँ स्पिडमा हिँड्छु र म 100को स्पिडमा हिँड्नुपर्छ भन्ने हो।
बाधा
तर कानुनले त तेरो चाहिँ 100को स्पिडमा होइन, त्यो त यति स्पिडमा भनेर स्पिड निर्धारण गर्दै सक्यो त, म कुद्न खोजेर हुन्छ र म दौडिन खोजेर भएन। त्यसका निम्ति कानुनले हामीलाई हातखुट्टा बाँधिदिएका कारणले गर्दाखेरि हामी कुद्न सकेनौँ। त्यसो हुँदा मेरो स्वमूल्याङ्कनमा मेरो स्पिड घट्यो होइन, मेरो मूल्याङ्कनमा मेरो स्पिड घटेको छ। मेरो मात्र होइन, 77वटा जिल्लाका चाहिँ जिल्ला प्रमुखहरूको यो संरचनाको चाहिँ स्पिड घटेको छ।
यो संरचनाको
किनभने हिजो जे परिकल्पना गरेको हो, जिल्ला समन्वय समितिमा पुगिसके पछाडि चाहिँ सन्तुलित विकासका निम्ति हामी यसो गर्छौँ होइन, र जिल्ला विकासको चाहिँ दङदङ्गी अझ पनि हटेको छैन। अब जिल्ला विकासको दङदङ्गी नहटेको कारणले गर्दाखेरि नागरिकहरू अझै पनि जिल्ला विकास भनेर खोज्दै आउने चाहिँ क्रम छ, अपेक्षा गरिरहेको छ।
अपेक्षा धेरै छ त्यहाँ,
स्वभावैले चाहिँ जिल्ला समन्वय समितिको प्रमुख भनिसके पछाडि हिजोको सभापति सोसरा हो होइन, त्यही ढङ्गले बुझ्नु भएको छ साथीहरूले, नागरिकले त्यही ढङ्गले बुझ्नु भएको छ।
बुझिरहेछ सबैले।
त्यसका निम्ति कतिपय योजनाहरू माग गर्न आउनु भएको छ, उहाँहरू खानेपानीको योजना माग गर्न आउनु भएको छ, सडकको योजना माग गर्न आउनु भएको छ। अनि सामान्यभन्दा सामान्य चिज पनि सम्बोधन गर्न नसक्दाखेरि हामीले अलिकति ह्यारेसमेन्ट हामी अलिकति चाहिँ फिल भएको हो।
त्यसको निम्ति यस्ता कतिपय चिजहरू अहिले प्रदेश सरकारले तिमीहरूले गर्न सक्दछ है गर भनेर गत साल चाहिँ हामीलाई के बजेटको व्यवस्था गरिएको थियो। त्यो बजेटको व्यवस्था गर्दाखेरि चाहिँ सृजनात्मक र रचनात्मक काम तिमीहरू गर्न सक्दछ भनेर हामीले के पैसा पठाएका थियौँ। त्यो पैसा पनि कोभिड-19 को कारणले गर्दाखेरि हामीले बेलामा काम गर्न सकेन। अब कतिपय काम गऱ्यौँ, कतिपय कामहरू सबै जिल्लामा फ्रिज हुनु पर्यो। त्यसको निम्ति यस्ता चिजहरूमा चाहिँ हामीलाई मात्र होइन, सबै जिल्लामा यो संरचनामा चाहिँ अलिकति स्पिड चाहिँ कम भएको छ, सोचे जस्तो भएको छैन।
राष्ट्रकै गौरवको रूपमा मेलम्ची आयोजना जो तपाईँको जिल्लामा छ, तपाईँ त्यहाँको समन्वय समितिको सभापति पनि हो।
हजुर,
अस्ति भर्खरै पनि एउटा चाहिँ पानी छोड्दाखेरि एउटा दुर्घटना पनि भयो।
हो।
खास के छ मेलम्चीको पानी तत्काल काठमाडौँ नदिने नजाने यो के अवस्था हो, अलिकति बताइदिनु न। तपाईँको के छ, तपाईँहरूले जनप्रतिनिधिको हिसाबले देख्नुभएको दृश्य?
हामीले नदिने भन्ने त हाम्रो कुनै प्रश्नै होइन, हाम्रो कुनै जवाबै छैन कि नदिने भन्ने कुनै प्रश्न पनि होइन, जवाब पनि छैन। हामीले योदेखि कि सिन्धुपाल्चोक जिल्लाले सिन्धुपाल्चोक जिल्लामा भएको प्राकृतिक स्रोत खेर गएको स्रोत चाहिँ काठमाडौँमा पठान्तरण गर्दाखेरि हाम्रो उपलब्धि हुन्छ, हाम्रो धर्म हुन्छ। त्यसको निम्ति हामीले पठाउनलाई कुनै हिचकिचाहट होइन, हामी सहजै ढङ्गले पठाउने भन्ने कुरालाई हिजोदेखि नै त्यो कन्टिन्यू चलिआएको कुरा हो। र कतिपय कुरा चाहिँ यहाँ अवरोध अल्झनको कुराहरू, खानेपानी चाहिँ भनौँ न आयोजनामा भएका विवादका कुराहरू, चाहिँ ठेकेदार कम्पनीले छोडेर भागिरहेर जाने कुराहरू, यी यावत चिजहरूले चाहिँ खास गरी सिन्धुपाल्चोक जिल्लाले जहाँ चाहिँ प्राकृतिक स्रोत त्यत्रो एमाउन्टमा त्यत्रो परिमाण प्राकृतिक स्रोतहरू पठाउँदैछ भने सिन्धुपाल्चोक जिल्लाको नागरिक चाहिँ पीडित हुनुपर्छ भन्ने त होइन होला नि त। सिन्धुपाल्चोक जिल्लाको नागरिक जसले त्यत्रो सम्पत्ति हस्तान्तरण गर्यो, दिन चाहन्छ, खुल्ला दिलले दिन चाहन्छ भने अनि जसले खुल्ला छाती बनाएर दिइरहेको छ त्यही मान्छे पीडित हुनुपर्छ भन्ने त छैन, होइन? त्यहाँको नागरिकहरू चाहिँ दुखित हुनुपर्छ भन्ने त छैन।
नागिनुपर्छ भन्ने छैन।
त्यस कारणले गर्दाखेरि हामीले दिएको चाहिँ स्रोत, हामीले दिएको चाहिँ सम्पत्ति, हामीले दिएको चाहिँ भनौँ न केही चिजहरूबाट हामीले दिँदाखेरि कम्तीमा गौरवको साथ दिन पाउनु पऱ्यो, हामी खुसी हुनु पाउनु पऱ्यो। त्यसको निम्ति हामी खुसी हुन चाहेको हो। अनि हामी बेखुसी कहाँनिर हो भन्नुहुन्छ भने तपाईँले यो प्रश्न त गर्नु होला पक्कै, हामी बेखुसी कहाँनिर हो भने खास गरी त्यत्रो चाहिँ गौरवको आयोजना सञ्चालन गरिरहँदाखेरि त्यहाँनिर भएको जनप्रतिनिधि हजारौँ जनताको चाहिँ अभिमतद्वारा चाहिँ अनुमोदित भएका जनप्रतिनिधिहरू, सिङ्गो जनप्रतिनिधिहरू त्यहाँ भइरहँदाखेरि पछिल्लो सन्दर्भमा भन्ने हो भने मेलम्ची खानेपानी टेस्टिङ गर्ने सन्दर्भमा छलफल पनि नहुने, सम्बोधन पनि नहुने, होइन, खोजबिन पनि नहुने, यो भन्ने चिजले चाहिँ के हुन्छ भने नेपाली नागरिक मात्रै होइन, त्यहाँको नागरिकलाई चाहिँ त्यहाँको जनसमुदायलाई जे गरे पनि हुन्छ भन्ने राज्यको चाहिँ कता कता त्यो चाहिँ सोच हो कि भन्ने कुरालाई लिएर हामीले अलिकति चाहिँ दुःख व्यक्त गरेको हो। त्यति मात्रै होइन, तपाईँ चाहिँ सिएमसी कम्पनी भाग्यो होइन, अब त्यहाँ चाहिँ कम्पनी भाग्यो, त्यो निर्माण कम्पनी भागिसके पछाडि त्यहाँ श्रम गरेका श्रमिकहरू त्यहाँ त्यो चाहिँ त्यो आयोजना त्यो स्तरमा पुर्याउनको निम्ति चाहिँ सप्लाई गर्ने चाहिँ सप्लायर्सहरू होइन, जसले चाहिँ आफ्नो घर जमिन चाहिँ तपाईँ धितो राखेर चाहिँ आफ्नो ज्यान बाजी राखेर चाहिँ त्यो आयोजनालाई सपोर्ट गरेका चाहिँ भेन्डरहरू, हिजो खुल्ला दिलले चाहिँ सपोर्ट गरिराखेको चाहिँ भेन्डरहरू चाहिँ अनि कम्पनी भागिसके पछाडि दुखी भएर सडकमै चाहिँ उत्रिनुपर्ने, रोएर हिँड्नुपर्ने, घर परिवारै छोडेर हिँड्नुपर्ने, घर जग्गै छोडेर हिँड्नुपर्ने भन्ने हुन्छ, त्यो त हुन्न होला नि त। त्यसको निम्ति हाम्रो माग के हो भने ती भेन्डरहरू हाम्रो सम्पत्ति हो। हामी जनप्रतिनिधि भएको हुनाले, हामी चाहिँ राजनीतिक दलको चाहिँ भनौँ न चाहिँ कार्यकर्ता भएको हुनाले ती के चाहिँ ती भेन्डरहरू, ती श्रमिकहरू, ती मजदुरहरू चाहिँ हाम्रो भोटर हो, हाम्रो सम्पत्ति हो।
संरक्षण गर्नु।
हाम्रो केही पनि छैन सम्पत्ति, हाम्रो सम्पत्ति भनेको ती कार्यकर्ता हुन्। ती कार्यकर्ताको बिचल्ली हामी देख्न सक्दैनथ्यौँ। त्यसका निम्ति हामीले भन्यौँ ती कार्यकर्ताहरूको बिचल्ली भयो, ती नागरिकहरूको बिचल्ली भयो, ती श्रमिकहरूको बिचल्ली भयो, ती श्रमिकको परिवारहरूको बिचल्ली भयो। त्यसका निम्ति कम्तीमा पनि सम्बोधन गरेर जाऊ कि हिजो चाहिँ आशा गरेको थियो होला नि त, मेरो श्रीमानले चाहिँ यहाँ ठेक्का गरिरहनु भएको छ, के कमाएर ल्याउनुहुन्छ, आर्जन गरेर ल्याउनुहुन्छ भनेर श्रीमतीले आशा गरिरहनु भएको थियो होला, बच्चाहरूले आशा गरिराखेका होला कि चाहिँ मेरो बुवाले चाहिँ अलिकति चाहिँ कमाउनुहुन्छ अनि त्यस पछाडि म राम्रो लुगा लाउँला, म बोर्डिङमा पढाउँला, राम्रो ठाउँमा जाउँला भन्ने आशा थियो होला। त्यो आशालाई निराशामा रूपान्तरित भएपछि, परिणत गरिसके पछाडि अनि स्वाभाविक ढङ्गले हामीले त्यहाँको जनप्रतिनिधिले, त्यही कार्यकर्ताको चाहिँ नेताहरूले बोल्न जरुरी छ। त्यसको निम्ति हामीले बोल्दाखेरि मेलम्ची खानेपानीलाई विरोध गरेको होइन, मेलम्ची खानेपानी आयोजनालाई अवरोध गरेको होइन। हामी यस्ता सामान्यतया मागहरूलाई सम्बोधन गरेर जाउँ र राष्ट्रिय गौरवको आयोजना भएको कारणले गर्दाखेरि यी सामान्य मागहरूलाई सम्बोधन गरेर जान सक्यो भने हामी यो राष्ट्रिय गौरवको आयोजना सफल बनाउनको निम्ति हामी खुसीका साथ हाँसी खुसी हामी पठाइदिन सक्छौँ, होइन? हामी तपाईँ चाहिँ त्यहाँ भएका अल्झनहरूलाई, त्यहाँ भएका व्यवधानहरूलाई चाहिँ समाधान गरेर हामी जान सक्छौँ भन्ने नै हाम्रो दृष्टिकोण हो र हाम्रो माग हो।
यो परिदृश्यमा तपाईँ त्यहाँको जनप्रतिनिधि भएको हिसाबले, अब आधिकारिकता त होइन, तपाईँलाई मैले यो सोध्नुपर्छ, त्यो मेलम्चीको पानी काठमाडौँ कहिलेसम्म जान्छ होला, के बुझ्नु भएको छ?
राज्यले अहिले जुन टेस्टिङ गरियो होइन, प्राविधिक हिसाबले के के चाहिँ समस्या छ त्यहाँ, प्राविधिक हिसाबले के कठिनाइ भएको हुनाले त्यो प्राविधिक हिसाबले त्यो चाहिँ सल्टिने बित्तिकै मेरो लाग्छ खानेपानी अब केही महिनामा, म ट्याक्कै अब चाहिँ आधिकारिक मान्छे त होइन, फेरि पनि हामीले त्यहाँको दृश्य र परिदृश्य हेर्दाखेरि केही महिनामै खानेपानी चाहिँ काठमाडौँमा झर्छ। त्यसको निम्ति अरू चाहिँ प्राविधिक त्रुटिहरू चाहिँ हुनु भएन। फेरि पनि अस्ति भएको जस्तो ड्याम फुट्ने अनि त्यस पछाडि चाहिँ के के चाहिँ त्यो चाहिँ भनौँ न मजदुरहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने यस्तो समस्या आइपरेन भने छिटै आउँछ भन्ने लाग्छ। त्यसको निम्ति छिटै जाओस् भन्ने पनि हाम्रो कामना हो।
तपाईँ सिन्धुपाल्चोकको जनप्रतिनिधि, के भन्न चाहनुहुन्छ? मैले केही यो सोध्न बिर्सियो अथवा तपाईँलाई लागेको कुरा केही छ भने?
अब राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा र अहिले सिन्धुपाल्चोकमा भएको प्राकृतिक विपत्तिको चाहिँ सन्दर्भमा मैले दुईवटा कुरा राख्नै पर्छ कि प्राकृतिक विपत्तिले जति चाहिँ अप्ठ्यारा, जति चाहिँ समस्यामा पर्नुभएको छ, उहाँहरू जति घाइते हुनुभएको छ, जति मृत्युवरण गर्नुभएको छ, अब घाइते हुने साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु हुनेहरूलाई समवेदना समेत प्रकट गर्न चाहन्छु। र छिटोभन्दा छिटो त्यहाँको चाहिँ विचलित भएका, क्षति पुगेका, अप्ठ्यारा भएका नागरिकहरूलाई उद्धारका निम्ति र राहतका निम्ति स्थानीय सरकार र हामीहरू चाहिँ एक ढङ्गले साझा धारणा बनाएर अगाडि बढ्नका निम्ति हामी चाहन्छौँ। सबैजना साथीहरूले राहतको व्यवस्थापन गरियोस् भन्ने कुरालाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो मेलम्ची राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानीको सन्दर्भमा भन्ने हो भने हामीले उठाएका विषयहरू नेपाल सरकारले सम्बोधन गरियोस् भन्छु। हामी स्थानीय तहको जनता, स्थानीय जनताको चाहिँ प्रतिनिधि भएको हैसियतले हामीले के के विषयहरू उठान गरेका छौँ कि प्राकृतिक स्रोत राज्यले उपयोग गरिसके पछाडि, काठमाडौँले उपयोग गरिसके पछाडि त्यहाँ स्थानीय जनताले र स्थानीय तहले हामीले चाहिँ केही रोयल्टीको व्यवस्था गरियोस् भन्ने कुरालाई हाम्रो सिन्धुपाल्चोक जिल्लाकै नागरिक र सिन्धुपाल्चोक जिल्लाको जनप्रतिनिधि समेतले हामीले उठान गरेका छौँ। एउटा निर्देशिका बनाउँ, त्यसलाई चाहिँ ऐन बनाउँ न, नियमावली बनाएर हामीले ड्राफ्ट गरेर मन्त्रालयलाई बुझाउने हामी तयारीमा छौँ। यो छिटै नै मेरो नेतृत्वमा चाहिँ बनेको थियो, अहिले मान्यज्यूको नेतृत्वमा हस्तान्तरण गर्नुपर्नेछ र छिटै नै यो हस्तान्तरण गरेर त्यसलाई चाहिँ क्याबिनेटले पास गर्नुपर्ने भएको हुनाले छिटै सम्बोधन गरियोस् भन्ने कुरालाई म राज्यलाई अनुरोध गर्न चाहन्छु।
व्यस्तताका बीच समय दिनुभयो, धन्यवाद।
तपाईँलाई धन्यवाद।